पास्टर सुरवीर तामाङ र उहाँको श्रीमती सीता तामाङ आज हाम्रो यो कुराकानीमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। जय मसीह। र विशेष सुरवीर तामाङज्यू, यहाँ चाहिँ रोमानियाको बुखारेस्ट नेपाली चर्चको पास्टर पनि हुनुहुन्छ।
हजुर,
सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई पनि छ, किनकि भर्खर मात्र पास्टरमा तपाईँ अर्डेन हुनुभएको छ र त्यसको लागि शुभकामना दिन चाहन्छु।
धन्यवाद।
र नेपाल आउनुभएको यो अवसरमा हजुर दुवैजनासँग यसरी हामीले कुराकानी गर्न पाएका छौँ र हामी एकदमै खुसी पनि छौँ। कति वर्ष भयो यहाँहरूको विवाह भएको? हाम्रो सीताजीबाटै म जान्न चाहन्छु।
70 सालमा विवाह भएको, 12 पुरा भएर 13 लागिसक्यो, 13 रनिङ हुन्छ अब जेठको 12 गतेदेखि चाहिँ।
हजुर हजुर हजुर। तपाईँ रोमानिया जानुभएको र त्यहाँ काम सँगसँगै सेवकाई गर्नुभएको चाहिँ कति वर्ष भयो?
5 वर्ष पुरा भएर 6मा लाग्यो।
हजुर, 5 वर्षमा तपाईँ नेपाल आउने जाने चाहिँ गर्नुहुन्छ होइन? हजुर।
बिचबिचमा चाहिँ म आउने गर्छु, आउने जाने गर्थेँ।
कतिको मिस गर्नुहुन्छ एक्लै अर्कालाई बाहिर आउँदाखेरि? हजुर।
एकदमै त्यो त हामी धेरै नै मिस गर्थ्यौँ एकले अर्कालाई, किन भन्दाखेरि एकदमै धेरै टाढा थियौँ। अब म 7 समुद्र पारी भने जस्तै है, अनि उहाँ नेपालमा, म विदेशमा, हामी एक अर्कालाई धेरै मिस गर्थ्यौँ।
हजुर। अनि सीताजी?
सुरुमा त मलाई त धेरै गाह्रो भएको थियो। हाम्रो कोठा नारायणथान थियो। म यहाँ जाने बेलामा चाहिँ दिदीको घरबाट बिदाई गर्यो। अनि 3 दिन पछि चाहिँ के अरे उता गएको थियो, नारायणथान कोठामा गएको थियो। मैले 3 दिनै भात पकाएन पनि खाएन पनि। त्यो बाबु सानो थियो अनि बाबुलाई चाहिँ जौलो पकाइदिन्थ्यो। म रोएरै बस्यो, किन भन्दाखेरि सेवागाई गर्दै थियो। अनि सेवागाईको सिलसिलामा चाहिँ त्यस्तै त्यस्तै बिचमा समस्याहरू भयो। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ विदेश जाने प्लान गर्नुभयो। अनि मैले चाहिँ हुँदैन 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 भन्यो। उहाँ जिद्दी गर्नुभयो, होइन एकचोटि त म जान्छु के जान्छु जान्छु भनेर यस्तो डिस्कस पनि भएको थियो। अनि म त ख्याल ख्याल होला भनेर सोचेको थियो। अनि फेरि पछि कति महिनापछि चाहिँ उहाँको वर्क पर्मिट आयो कि त्यतिखेर चाहिँ साँच्चीकै हो रहेछ भनेर म त्यतिखेर पनि रोयो। अनि जानुभएपछि पनि 3 दिनसम्म त रोएरै बस्यो। सानो बच्चा
बोलचालै बन्द त भएन नि।
त्यतिखेर उ त्यो थिएन, बोलचाल भएको थिएन, त्यो घरमा घरबेटीको वाइफाई थिएन, अनि मोबाइल पनि त्यस्तै त्यस्तै थियो। त्यस्तै किसिमको कारणले गर्दा म धेरै रोएर बस्यो, बोल्न पाएन, त्यसरी बितेको थियो।
हजुर,
अनि
मिस गर्नु मिस भयो धेरै।
दूरी टाढा भयो अनि धेरै मिस गरेँ एकले अर्कालाई, त्यही भएर।
हजुर,
हजुर, तपाईँहरूको यो 12 वर्षको विवाहको यात्रा सँगसँगै प्रवासमा रहेर पनि होइन, एकले एक अर्काप्रतिको एउटा विश्वासयोग्यताको जीवन यो एकदमै महत्त्वपूर्ण कुरा पनि हो। त्यसै विषयमा रहेर आज हामी संवाद गर्नेछौँ होइन। अनि तपाईँ चाहिँ प्रवासमा पनि अहिले पास्टरसिप गर्दै हुनुहुन्छ होइन, त्यहाँको अलिकति सङ्गतिको, सेवा सङ्गतिको बारेमा बताउनुहोस् न, कस्तो हुँदैछ?
हजुर, त्यहाँनिर अहिले हेर्ने हो भने चाहिँ एकदम अहिले चाहिँ धेरै तीव्र गतिमा नै मण्डली चाहिँ एकदमै जोसमा प्रभुको अनुग्रहमा अघि बढिरहेकै छ।
हजुर।
अनि पहिला हेर्दाखेरि चाहिँ पहिलेको कुराहरूलाई जुन पहिलेको जुन उहरूलाई हेर्दाखेरि चाहिँ त्यतिखेरको समयमा मान्छे नै थिएन मण्डलीमा। जम्मा तपाईँको त्यही 7जना 6जना 8जना सेवा सङ्गति गर्थ्यौँ।
हजुर।
अनि पछि बिस्तारै प्रभुले राम्रो प्रकारले चाहिँ त्यो मण्डलीमा चाहिँ भरिपूर्ण पारिदिनु भयो। विशेष गरी त प्रभुलाई नै धन्यवाद भन्न चाहन्छु। अनि प्रभुले अचम्म प्रकारले हरेकलाई चलाउने रहेछ भन्ने कुरा पनि त्यहाँबाट पनि थाहा गरेँ है। छुट्याउनुभन्दा अगाडि त्यही पास्टर अभिषेक गरेर चाहिँ हामीलाई पास्टर अभिषेक गर्नुभयो। अनि पास्टर जोन र अनि पास्टर सुरवीर भनेर अनि उहाँहरूले चाहिँ अभिषेक गर्नुभयो। जे होस् प्रभुले अचम्म प्रकारले मण्डलीमा काम गर्नुभयो।
हजुर, जस्तो सीता चाहिँ अघि तपाईँले भन्नुभएको थियो नि, उहाँ विदेश जाँदै गर्दा होइन, तपाईँले चाहिँ जस्तो यहीँ बस्दिनु भएको भए हुन्थ्यो भन्ने एउटा चाहना थियो, तर त्यहाँ गएर अहिले उहाँले यसरी पास्टरसिप गरिरहेको र धेरै विश्वासीहरूको जीवनमा नि धेरै मण्डली वृद्धि भइरहेको, जस्तो हामी पनि बुखारेस्ट नेपाली चर्चमा जाने अवसर पायौँ होइन रोमानियामा, र त्यहाँ चाहिँ एकदमै धेरै विश्वासीहरू हुनुहुन्छ है, मण्डली भरिभराउ छ है।
हजुर,
ऊ त्यस्तो सङ्गति गरिरहनु भएको देख्दाखेरि त्यहाँ पनि प्रवासमा पनि सेवा सङ्गति गरेको देख्दाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ अहिले आएर हेर्दाखेरि?
मलाई एकदमै खुसी लाग्छ म्याम, किन भन्दाखेरि उहाँको विश्वासी देख्दामै उहाँको पनि मेरै भयो।
उहुँ।
उहाँले गरिरहनु भएको सेवागाई, उहाँको विश्वासहरू मेरो हो जस्तो लाग्छ मलाई।
हजुर। उम्।
हजुर, एकदमै खुसी लाग्छ।
हजुर, उत्साह लाग्छ एकदमै। हजुर। अनि अर्को कुरा चाहिँ गर्न चाहेँ मैले, तपाईँहरूको भेट चाहिँ कसरी भयो? भेट कसरी भयो अनि विवाहमा कसरी परिवर्तन भयो?
एकदमै एकदमै इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो।
हजुर।
अनि यो भेट चाहिँ कसरी भयो भन्दाखेरि उहाँको बुवा पनि पास्टर है धादिङमा, अनि कञ्चनपुरमा मेरो बुवा पनि पास्टर।
उम्, उम्। हजुर, हजुर।
अनि उहाँहरू चाहिँ जे होस् बुवा आमाहरू त्यहाँनिर चाहिँ सम्मेलनमा भेट भएको रहेछ।
ए हजुर, हजुर।
अनि त्यो भेट हुने क्रममा चाहिँ अनि त्यो मोबाइलको नम्बर उहाँहरूले लिँदाखेरि चाहिँ साटासाट गर्दाखेरि चाहिँ अनि त्यतिखेर चाहिँ संवाद कुराकानी भएको थियो।
साटासाट भएछ। उम्,
अनि उहाँको नम्बर मलाई थाहा थिएन, तर बुवा मम्मीले चाहिँ उहाँलाई चाहिँ बेला बखतमा चाहिँ फोन गर्नुहुने रहेछ।
उम्। ए हजुर, हजुर।
अनि म चाहिँ साँझतिर त्यो रातितिर भनौँ न, अनि कोसँग कुरो गर्नुभएको तपाईँहरू भन्दाखेरि चाहिँ यसरी यसरी नानीसँग कुरा गरेको भनेर भन्नुभयो। अनि मलाई जिस्काउनु पनि भयो क्या मम्मीले, बिहे गर्ने हो नानीसँग भनेर।
अँ,
अनि मैले पनि हैट कहाँ हुन्छ, कहाँ बिहे गर्ने अहिले नै भन्ने कुरो भयो।
अँ। उहुँ,
तर पछि चाहिँ जे होस्, अनि त्यो मोबाइलको नम्बर चाहिँ मैले खोजेँ कि बुवाले मोबाइल चार्जमा राखेको थिएँ, अनि त्यो मोबाइल झिकेर अनि नम्बर खोजेँ, अनि उहाँको नम्बर भेटाएँ। अनि त्यसपछि मैले मिस कल गरेको थिएँ, उहाँले रिप्लाई नै गर्नु भएन।
उम्। रिप्लाई गर्नु भएन तपाईँले?
म यसमा चाहिँ अलिकति कुरा जोड्छु म्याम।
अँ।
बुवाहरू त्यसरी भेट भएको रहेछ।
उम्,
अनि बुवाको नम्बर, बुवाको मोबाइलै मलाई दिनुभएको थियो।
उहुँ,
म +2 चाहिँ त्रिशुलीमा पढेको थियो होस्टेल बसेर। अनि मेरो बुवाले साथीहरूलाई फोन गरेर चाहिँ फोन दिनु, फोन दिनु, मेरो छोरीलाई फोन दिनु भन्नुपर्ने थियो। त्यस्तो अवस्थामा चाहिँ कतिचोटि चाहिँ साथीहरूले नबोलाइदिने, मोबाइलै नदिने भएको थियो।
उम्, उम्,
अनि म माघमा चाहिँ घर जाने बेलामा चाहिँ म तिमीलाई एउटा मोबाइल दिन्छु, मैले चलाएको मोबाइल चाहिँ तिमीलाई दिन्छु, यस्तो यस्तो हुने रहेछ भनेर भन्नुभएको थियो। त्यतिखेर बुवाको मोबाइल मैले ल्याएको थियो।
उहुँ।
अनि उताको बुवाले चाहिँ बुवालाई भनेर फोन गर्नुभएको थियो।
हजुर।
अनि त्यतिखेर फोन गरेर पनि बुवाले 2 वर्षसम्म त बुवासँग मात्रै फोन गरेको थियो।
उम्,
छोराहरूको चाहिँ मलाई याद पनि थिएन, त्यस्तो केही पनि सोचेको पनि थिएन। बुवाले +2 सकिनेसम्म चाहिँ मलाई फोन गर्नुभएको थियो टाइम टाइममा।
उहुँ।
म त फोन गरेर पनि बुवा धेरै बोल्नुहुन्थ्यो कि होइन पास्टर मान्छेले कति धेरै फोन गरेको, अब केटी मान्छेलाई, मैले त्यस्तो प्रकारले पनि सोचेको थियो।
अँ, अँ। हजुर, हजुर।
अनि पछि मात्रै हो यसरी उहाँले नम्बर चोर्नु भएको चाहिँ।
अँ। उम्। अनि तपाईँले नयाँ नम्बर भनेर उठाउनु भएन?
नम्बर चाहिँ उठाएको थियो बुवाले, उताको बुवाले त जहिले पनि मेरो बुवालाई भनेर फोन गर्नुभएको थियो कि।
अँ, अँ,
अनि फोन गर्ने बेलामा मैले भनेको थियो, बुवाको नम्बर, बुवाको मोबाइल मैले लिएको छु, म यसरी टाढा छु भनेको थियो।
अँ। हजुर। अँ,
अनि बुवाले जहिले फोन गरिरहने कि, जहिले फोन गरिरहने, पास्टर मान्छे रे किन।
अँ, हजुर। अँ, पछि उहाँसँग कसरी कुराकानी भयो फेरि?
उहाँले फोन गर्नुभयो। अनि फेरि टुकटुके मोबाइल थियो हामी त।
मैले मिस
टुकटुके त्यो
हजुर,
कल गरेको थिएँ है, मिस कल गरेको थिएँ उहाँलाई, दुईचोटिसम्म मिस कल गरेँ, फोन नै आएन।
अँ, हजुर। अँ, हजुर।
अनि त्यसपछि चाहिँ सायद मैले म्यासेज लेखेकै जस्तो लाग्यो है, म्यासेज नै लेखेँ जस्तो, फोनमा कुरो भएँ।
खोइ त यादै भएन।
अँ।
अनि त्यसपछि उहाँसँग फोनमा पनि कुरो भएँ मजाले।
उहुँ,
अनि त्यसपछि फोनमा बोलेपछि केही दिनपछि, केही समयपछि चाहिँ, समय ग्यापपछि चाहिँ अनि मैले म्यासेज लेखिदिएँ क्या।
उहुँ। हजुर, हजुर।
अनि मैले चाहिँ जे होस् प्रेम प्रस्ताव चाहिँ राखिदिएँ क्या, म चाहिँ तिमीलाई मन पराउँछु भनेर लेखेर पठाएँ।
उम्। तपाईँले त्यो त्यति बेलामा देख्नु भएको थियो उहाँलाई?
देखेको चाहिँ थिएन त्यतिखेर, फोनमा चाहिँ हामी कुरो भएको थियौँ।
ए हजुर। फोनको कुराको भरमा मन पराउँछ भन्नुभयो, तर फेस देख्नु भएको छैन कहिले?
फेस चाहिँ त्यतिखेर देखेकै थिएन।
अहिले भए मोबाइलमा देख्थ्यो, टुकटुके मोबाइल थियो।
अनि त्यसपछि मैले भने के अरे म तिमीलाई मन पराउँछु भन्ने प्रकारले म्यासेज लेखेर पठाइदिएँ।
हजुर। अँ, अँ।
अनि त्यसपछि चाहिँ उहाँले
अब कस्तो हुन्छ, केही न केही त अहिलेको समय, मैले बिचमा कुरा काटेँ होइन, अहिलेको समयमा चाहिँ केही न केही देखादेख त हुन्छ नि होइन।
हजुर हजुर
तपाईँहरूले चाहिँ मेसेजमा मात्रै कुरा गर्नुभएको थियो, फोनमा मात्रै कुरा गर्नुभएको थियो, तपाईँको बुवा मम्मीले चाहिँ देख्नु भएको थियो उहाँलाई होइन।
हजुर
त्यत्तिको भरमा चाहिँ तपाईँले यो केटी मेरै लागि हो भनेर नै तपाईँले चाहिँ मेसेज पठाउनु भयो।
बुवाले पनि चिनेको थिएन, बुवाले पनि देख्नुभएको थिएन के।
पनि सायद फोनमा होला, मम्मीले नै
मैले
ए ए मम्मी बुवाको
होला।
मम्मी बुवाले पनि नदेखेको के, कहिले पनि
मात्रै भेट भएको थियो। ए ठिक ठिक।
ए देख्न चाहिँ
देखेको थिएन।
मम्मी बुवाले पनि नदेख्नु भयो, बुवा मम्मीले पनि बुवा मम्मीसँग
नदेखे हो।
बुवा मम्मी त झन् बिहे गर्ने बेलामा मात्रै भेट्यो।
मात्रै भेट्नु भएको। हजुर हजुर।
उहाँ चाहिँ एकचोटि काठमाडौँ आउनुभएको थियो, त्यतिखेर चाहिँ देख्यो।
उहुँ, हजुर। त्यसो हजुर हजुर।
पछि चाहिँ
अनि त्यो के अरे त्यसरी पठाएपछि चाहिँ मलाई डर लाग्यो कि अब चाहिँ कि गाली खाइन्छ कि त अब केही न केही हुन्छ भनेर चाहिँ डराइरहेको थिएँ।
अँ, अँ,
अनि पछि उहाँको म्यासेज आयो कि, अनि त्यसपछि उहाँले चाहिँ त्यतिखेरको म्यासेजमा तेस्रो योहन्ना 1:13-14 सायद पठाएको होला मेरो विचारमा, त्यो पठाउनु भयो।
उम्, अँ।
अनि त्यसपछि मलाई खुसी लाग्यो कि अब चाहिँ होइन, अब के अरे
अँ, अँ। के सङ्केत छ भन्ने।
केही सङ्केत छ जस्तो लाग्यो,
ग्रिन सिग्नल आयो।
ग्रिन सिग्नल चाहिँ आयो।
अँ।
अनि त्यसपछि चाहिँ अब चाहिँ जस्ट हामी फोनमा कुरा गर्दै गएँ। अनि त्यसपछि चाहिँ भेट्नुपर्छ जस्तो पनि लाग्यो। अनि जे होस् त्यसपछि चाहिँ हाम्रो भेट भएको होला है, मलाई त्यस्तै लाग्छ।
भेटेपछि झन् मन पर्यो होला तपाईँलाई। त्यो उहाँको मेसेज पाएपछि चाहिँ तपाईँलाई कस्तो भयो त्यो पनि सुनाउन।
म त त्यस्तो त यादै भएन म्याम।
है?
मैले देखेको पनि थिएन, धेरै टाढा पनि छ, खासै मैले त्यस्तो डिपली सोचेन।
सोच्नु भएन। हजुर। पछि भेट्दै जाँदाखेरि चाहिँ
भेट्दै जाँदाखेरि चाहिँ उहाँ एकदमै यस्तै हुनुहुन्थ्यो कि जवान अवस्थामा पनि एकदमै नम्र के, एकदमै नम्र हुनुहुन्थ्यो।
है? हजुर।
त्यतिखेर चाहिँ मलाई मन परेको थियो।
हजुर। अनि नम्र, उहाँको नम्रता चाहिँ मन पर्यो हजुर भेटेपछि।
एकदमै मन परेको थियो।
त्यसपछि विवाह गर्नुभयो तपाईँहरूले 70 सालमा चाहिँ।
त्यसपछि चाहिँ के भयो भन्दाखेरि हामी भेट भयौँ है। त्यतिखेर चाहिँ म चाहिँ के चर्चको ड्रम सेट किन्न आएको थिएँ कि, अनि त्यतिखेर चाहिँ भेट भएको होला मेरो विचारमा। त्यतिखेर चाहिँ हामी कोटेश्वरमा भेटेको थियौँ। अनि उहाँले मलाई त्यतिखेर बस्तीमा लानुभयो कि, त्यो बस्तीमा देखाउनलाई पनि। त्यतिखेर उहाँ चाहिँ बस्तीमा बस्नुहुन्थ्यो नि त, त्यता जडीबुटीतिर। अनि त्यसपछि चाहिँ हामी कुराकानी भयौँ। कुराकानी हुँदाखेरि चाहिँ एकले अर्कालाई चाहिँ त्यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ घरको पारिवारिक कुराहरू विभिन्न कुराहरू गर्दाखेरि त्यतिखेर चाहिँ झनै मन पग्लियो क्या मेरो पनि, उसको पनि मन पग्लिया रहेछ, मेरो पनि मन पग्लियो।
हजुर।
अनि त्यसपछि एकले अर्कालाई त्यसरी नै स्वीकार्यो हामीले।
स्वीकार्न भयो। हजुर। तपाईँहरूले 2027 सालमा विवाह गर्नुभयो होइन, र अहिले चाहिँ लगभग 12 वर्ष भयो। तपाईँहरूको वैवाहिक जीवनको यात्रा सुनौ न, कस्तो छ?
हजुर
जीवनमा आएका उतार चढाव, सङ्घर्ष, दुःख पीडा, दुईजनाको माया सुनाउनुहोस् न।
यस्तो दुःख चाहिँ धेरै आएको थियो म्याम।
है हजुर।
किन भन्दाखेरि बिहे गर्ने बित्तिकै कलेज पढ्छु भनेर केरला पनि गयो। केरला, हजुर हजुर,
दुवैजना बाइबल कलेज।
हजुर,
केरलाबाट चाहिँ 2 हप्तामा फर्केर आयो। कारण मेरो कारणले म नबस्ने भनेर मलाई मन परेन। अनि त्यहाँबाट चाहिँ यहाँ काठमाडौँ जोरबाटीमा पढ्छु भनेर आयो। उहाँले पढ्न पायो, म पढ्न पाएन। अनि त्यतिखेर पनि आर्थिक हामी धेरै नै न्यून थियो, एकदमै गाह्रो थियो। उहाँ चाहिँ उहाँको त्यो बिहेको रिङ बेचेर चाहिँ यहाँ भर्ना हुन आएको थियो।
बाइबल कलेजमा।
हजुर हजुर।
एबेनेजर बाइबल कलेज।
तपाईँको विवाहको रिङ बेचेर तपाईँले बाइबल कलेज पढ्नुभयो।
अनि त्यस
हजुर, मैले चाहिँ उहाँले पनि एउटा रिङ, मेरो पनि एउटा रिङ थियो, तर मैले चाहिँ अब म पढ्नै पर्ने हुन्छ, फी तिर्नै पर्ने हुन्छ भनेर अनि त्यो रिङ चाहिँ निकालेर चाहिँ त्यो बेचेर अनि त्यसपछि त्यहाँ तिरेको थियो।
जस्तो बाइबल कलेज पढ्दै गर्दाखेरि त अब तपाईँहरूलाई गाह्रो हुँदाखेरि त मलाई गाह्रो छ भनेर भन्ने ठाउँ पनि हुन्थ्यो होला नि, तपाईँहरूले कहिले कलेजलाई अप्रोच गर्नु भएन?
ठाउँ थिएन म्याम त्यतिखेर, अलिकति बुद्धि पनि आएन, यतिको जति उ त्यो पनि थिएन कि। रिङ बेच्यो भनेर पछि मात्रै थाहा भयो भने मैले त बिहेको रिङ उहाँले बेच्यो भनेर चाहिँ नभनिकन उहाँ बाउ छोरा गएर चाहिँ गाउँमै बेचेर अनि खर्च गरेर यहाँ कलेजमा फी तिर्नलाई अनि यात्रा खर्च गर्नलाई त्यही गरेको रहेछ, पछि मात्रै थाहा भयो।
ए हजुर, ए नभनिकन बेच्नुभयो। हजुर।
अनि दुःखको कुरा त धेरै छ। अब चाहिँ प्रभुले एकदमै आशिष दिनुभएको छ। अनि हामी 3 वर्ष, उहाँ 3 वर्ष पढ्दाखेरि चाहिँ पढ्ने बेला चाहिँ कुसुन्दीमै आउँथ्यो सङ्गति, यहीँ पास्टर किरण दासकोमा।
हजुर।
उहाँले सहयोग नगर्नु भएको होइन, सहयोग गर्नुभएको थियो। उहाँलाई 1000 रुपियाँ, मलाई 500। म दिदीबहिनीको सेवामा आउँथ्यो। अनि त्यसरी नै चल्दै गर्दाखेरि चाहिँ अब 1000-500ले केही पनि नहुने के, धेरै नै समस्या हुने।
तपाईँहरू
कतिचोटि त हामीलाई गाडी भाडाको एकदमै अभाव हुन्थ्यो।
सुरवीरज्यू, तपाईँ के थप्नुहुन्छ यसमा?
हजुर, यतिसम्म पनि भएको छ कि हामीले यो जडीबुटीतिर चाहिँ त्यहाँनिर मोमो खान मन लाग्यो भनेर मैले खोल्टी छामेको थिएँ त्यतिखेर 25 रुपियाँ कि कति थियो है, अनि त्यो हाफ प्लेट मोमो खाएर बाँडेर खाएर गएको थियो त्यस दुईजनाले चाहिँ त्यतिखेर।
तिनजनाले, दुईजनाले।
अनि त्यस्तो पनि भएको छ। अनि अर्को कुरा चाहिँ धेरै नै समस्याहरू भएको थियो हामीलाई त्यतिखेर, धेरै गाह्रो परिस्थितिहरू थियो। इभन हामीलाई खानालाई तरकारी पनि पुग्दैन थियो क्या, तरकारी पनि हुँदैन थियो। अनि जौलो पकाएर खाएर हामी के अरे प्रभुको सेवा गर्नलाई हिँड्थ्यौँ क्या, त्यस्तो समय पनि आयो
अनि उहाँ जोरबाटीदेखि जडीबुटी आउनुहुन्थ्यो। कतिचोटि र चोटि त जोरबाटीबाट के अरे जडीबुटीबाट जोरबाटी हिँडेर पुग्नुहुन्थ्यो।
कलेज पढ्ने समयमा।
अनि त्यो सङ्घर्षलाई हेर्दैखेरि गर्दाखेरि चाहिँ हामी त कहिलेकाहीँ प्रश्न आउँछ, तपाईँ आउँथ्यो त्यति बेलामा राजाहरूका राजा प्रभुहरूका प्रभुको सेवा गर्दैछौँ, तर त्यो अवस्थामा तपाईँहरू हुनुहुन्थ्यो, प्रश्न आउँथ्यो परमेश्वरप्रति कहिले?
उहाँले कहिले पनि हरेस खानुभएको थिएन। त्यस्तो अवस्थामा पनि पैसा छैन, मैले पैसा छैन, पैसा छैन, छोरी मान्छे अलिक किचकिची नै हुन्छ, अलिकति चिन्ता फिक्री गर्ने छोरी मान्छे नै हो।
हुन्छ नै,
त्यस्तो भन्दाखेरि चाहिँ म नै पैसा हो के, म नै पैसा हो भन्नुहुन्थ्यो।
शिरमा नै भएपछि होइन,
हौसला, एकदमै हौसला चाहिँ दिनुहुन्थ्यो।
केही नभएको अवस्थामा पनि। सुरवीरज्यू, प्रश्न आउँथ्यो कहिले त्यत्रो सेवकाईहरू गर्दाखेरि?
हजुर, अब प्रश्न त थुप्रै आउँथ्यो है त्यतिखेरको समयमा, किन भन्दाखेरि चुनौतीहरू धेरै थियो नि त, धेरै चुनौतीहरू थियो। इभन सेवकाई गर्दाखेरि पनि अब अहिले हेर्ने हो भने चाहिँ जति पनि आजभोलि पनि जति पनि सेवकाई गर्ने व्यक्तिहरूलाई दिन्छ नि त्यो 10-15 हजार, त्यो त अहिलेको स्थितिमा पनि हेर्ने हो भने त्यो केही पनि होइन जस्तो लाग्छ कि, त्यस्तो हुन्छ।
केही पनि होइन।
त्यतिखेरको समयमा त हामीलाई झनै गाह्रो थियो, विभिन्न खानेकुरादेखि लिएर ट्राभलिङदेखि लिएर है सबै कुरा गाह्रो थियो। तैपनि म चाहिँ यस्तो व्यक्ति थियो कि त्यतिखेर चाहिँ म अरूलाई माग्न चाहिँ एकदमै हुन्थ्यो क्या, माग्न भनेपछि त म त्यति मन पराउँदैन थियो। अनि बरु दिन्छु भन्ने बेला चाहिँ म चाहिँ बरु गोजी नै रित्ताइदिने प्रकारको त्यस्तो प्रकारको चाहिँ थियो।
हजुर
त्यही भएर उहाँले भन्नुहुन्थ्यो कि पैसा धेरै खर्च नगर्नु है भन्नुहुन्थ्यो कि बेला बेलामा त्यस्तो।
हजुर हजुर हजुर। अनि पछि कसरी तपाईँ विदेशमा जाने त्यस्तो योजना बनाउनु भयो? तपाईँ त्यति बेला पनि पास्टर सेवकाई गर्दै हुनुहुन्थ्यो यहाँ?
त्यतिखेर चाहिँ प्रचारकको काम चाहिँ म गरिरहेकै थिएँ। अनि त्यतिखेर चक्रपथमा चाहिँ सेवा सङ्घ थियो एलिम चर्चमा।
एलिम चर्च।
अनि त्यहाँबाट चाहिँ अनि त्यसपछि एलिम चर्चको त्यो झुन्ड अनि बालाजुमा सुरु गरेँ त्यहाँ गएर। अनि त्यहाँ पनि उनीहरूको झुन्ड बनाउने भनेर, छोरी मण्डली बनाउने भनेर अनि त्यहाँनिर पनि त्यहाँ चलाएँ लगभग 2 वर्ष जति।
त्यहाँ गर्नुभयो। हजुर।
अनि यहाँ कुसुन्दीबाट चाहिँ हामीलाई त्यस्तो सेवाकाईको उसमा के अरे अलिकति आर्थिक चाहिँ के अरे नभएको कारणले यहाँ कुसुन्दी छोड्नु परेको थियो। अनि पास्टर सोनम काबुको चर्चमा चाहिँ दुईजनालाई 15,000 दिनुभएको थियो सेवकाईको दौडानमा चाहिँ। मलाई चाहिँ त्यो पनि धेरै लाग्थ्यो, कति धेरै जस्तो लाग्थ्यो।
हो नि होइन?
त्यतिले पनि धेरै मेहनत के अरे के भन्छन् मेन्टेन गरेर धेरै चलाउनलाई धेरै सजिलो भएको थियो, चलाए पनि है, पुग्यो पनि। के अरे सबै कुरा जोड्दा त 15,000 होइन 18,000 19,000 नै पुग्थ्यो। ट्राभलिङहरू गर्दा त्यो फोन गर्दाखेरि सबै कुरा जोड्दा चाहिँ त्यसरी पुगेको थियो। अनि एकदमै धेरै ठुलो रकम जस्तो लाग्थ्यो मलाई।
त्यो बेलामा है।
हजुर
हजुर। अनि सेवकाई गर्दै गर्दाखेरि पछि तपाईँ उहाँ जानुभयो, तपाईँले पनि नजानु भन्नुभयो, तपाईँको इच्छा चाहिँ नेपालमै बसेर सेवकाई गर्ने थियो, त्यसैले नजानु भन्नुभयो उहाँलाई चाहिँ।
हजुर हजुर।
तर पनि उहाँको कुरा मान्नु भएन, तपाईँले जानुभयो। हजुर। उहाँ गइसकेपछि चाहिँ त्यो सुरुवातदेखि नै तपाईँ हुनुहुन्छ नि त बुखारेस्ट नेपाली चर्चमा होइन?
हजुर हजुर।
सुरुवात अलिकति कसरी गर्नुभयो उहाँ गएपछि, त्यो पनि एउटा इतिहास सुनाउन थोरै मात्रै जोडिदिनु न त्यहाँ गइसकेपछि।
त्यहाँनिर खास सुरुवात चाहिँ कस्तो भएको रहेछ भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ पहिले नै चाहिँ हाम्रो पास्टर बुवाको छोरा के अहिले फ्रान्समा हुनुहुन्छ, फिलिप तामाङ भन्ने, उहाँ चाहिँ त्यहाँ इन्टरनेसनलमा जाने गर्ने रहेछ कि मेन चाहिँ।
ए हजुर।
अनि उहाँले चाहिँ तपाईँको अरूहरूलाई पनि डोर्याउने रहेछ कि, जस्तै अहिले हाम्रो दाईहरू हुनुहुन्छ नि, जीवन दाई, प्रदीप दाई, उहाँहरूलाई पनि इभन त्यहाँनिर चाहिँ त्यो रहेछ। अनि पछि सबै कुराहरू उहाँसँग कुरा गर्दाखेरि चाहिँ अनि पछि चाहिँ इङ्ग्लिस सर्भिस सुरु भएर अनि बिस्तारै उहाँहरूले चाहिँ नेपाली सङ्गति सुरु गर्ने भनेर जोनले चाहिँ पास्टर बिललाई भनेको रहेछ।
ए।
अनि त्यतिखेरको समयमा चाहिँ लगभग त्यही 2020मा स्टार्ट गरेको रहेछ, फेब्रुअरीमा स्टार्ट गरेको। अनि सायद म अप्रिलमा चाहिँ रोमानिया आइपुगेको। अनि त्यतिखेरको समयमा चाहिँ उहाँहरू चाहिँ सेवा सङ्गति चाहिँ गर्थे, इङ्ग्लिस सर्भिस पनि।
ए हजुर।
अनि त्यसपछि पछि गएर नेपाली सर्भिस स्टार्ट गरेको रहेछ। त्यतिखेर चाहिँ अब लिडरको पनि अभाव, अनि त्यहाँ विश्वासीको पनि कमी, कोही पनि थिएन, 3-4 जना।
हजुर हजुर।
अनि पछि जोनसँग मैले कुरा गर्दाखेरि चाहिँ अनि नेपाली सङ्गति त्यसरी चाहिँ हामी सुरु भयो।
सुरु भयो।
अनि त्यहाँनिर यतिसम्म हुन्थ्यो कि तपाईँको वचन दिने बेला चाहिँ हरेक हप्ता मलाई मात्र के वचन, किन भन्दाखेरि त्यतिखेर उहाँहरूलाई त्यो बाइबल सम्बन्धी त्यति नलेज पनि भएन होइन, कसरी प्रचार गर्ने भन्ने कुराहरू पनि। इभन अहिले पनि भिडियोहरू होला कतिपयहरू चाहिँ क्वायरमा पनि आफै उभिनुपर्ने, वचन पनि आफै दिनुपर्ने, सबै कुरा गर्नु पर्दाखेरि
आफै दिनुपर्ने। हजुर हजुर।
पहिला
सुरुमा सुरुमा।
पहिला चाहिँ अनि त्यस्तो प्रकारले चाहिँ भएको थियो।
सुरुको बेला चाहिँ
पछि चाहिँ अहिले चाहिँ एकदमै आशिषमय भएको छ।
हजुर। धेरैजना हुनुहुन्छ अहिले।
अहिले चाहिँ एकदमै लिडरलाई, कुनै लिडरलाई खोज्नु पऱ्यो भने त्यहाँ एकदमै हाजिर के उपस्थित।
अनि जस्तै तपाईँ प्रवासमा जानुभयो होइन, तपाईँ एकजना विवाहित व्यक्ति पनि हुनुहुन्छ, अनि गइसकेपछि चाहिँ त्यहाँ गएर सेवकाई गर्दै गर्दाखेरि चाहिँ कस्तो खालको चुनौतीहरू चाहिँ तपाईँले सामना गर्नुभयो?
हजुर हजुर
एउटा भनौँ न, त्यहाँ त तपाईँ श्रीमती बिना पनि जानुभएको छ होइन, परिवार यहीँ हुनुहुन्छ तपाईँको लागि चाहिँ चुनौती के लाग्यो त्यहाँ चाहिँ?
हजुर हजुर। त्यहाँनिर चाहिँ एकदमै चुनौती भनेको चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि घरमा चाहिँ समय नै दिन नसकिने के, टाइमिङ के, सबभन्दा टाइम के, श्रीमतीसँग कुरा गर्नै नपाउने के।
श्रीमतीसँग कुरा गर्न नभ्याउने।
इभन अहिले पनि त्यस्तै हुन्छ। त्यहाँ गएपछि तपाईँको घरेलु सङ्गति होइन, विभिन्न सङ्गति, प्रार्थना गर्न कुद्नु, यता जानु, काम प्लस सङ्गति गर्दाखेरि त टाइमै नमिल्ने घरतिर चाहिँ
अनि फेरि यहाँको र उताको टाइमिङ फरक छ।
टाइमिङै एकदमै उ छ।
हजुर।
अनि बेला बेला बखतमा उहाँले भन्नुहुन्छ यो टाइममा आउनुहुन्थ्यो, आज किन यो टाइम भयो भन्ने कुरा। किन रोमानियामा टाइम चेन्ज हुने रहेछ।
हो नि। ए हजुर हजुर।
किन भन्दाखेरि कुनै बेला 3.5 घन्टाको फरक हुन्छ भने कुनै बेला तपाईँको त्यही 2.5 घन्टा त्यस्तो 2.5 घन्टाको फरक हुने रहेछ।
2.5 घन्टा।
तर धेरै नै चुनौतीहरू छ त्यहाँ पनि। एकदमै तपाईँको आफ्नै त्यो पैसाले त्यतिखेरको समयमा पनि कुद्नुपर्ने होइन, स्यालेरी पठाउँ भन्दाखेरि त्यो स्यालेरी त्यति भए जस्तो नपुग्ने, लोन गरेर गएको हुन्थ्यो।
हो।
त्यस्तो प्रकारको चुनौतीहरू थियो।
अनि तपाईँ चाहिँ यहाँ नेपालमा बस्दै गर्दाखेरि अनि श्रीमान प्रवासमा जानुभयो, सँगै सेवकाई गर्दै हुनुहुन्थ्यो होइन, तपाईँले सामना गर्नुभएको चुनौती चाहिँ के छ?
मैले सामना गरेको चाहिँ त्यही हो, अघि भन्नुभयो मोबाइल पनि थिएन त्यतिखेर त्यसरी बोल्नलाई। पछि चाहिँ मोबाइल भयो, उहाँ जानुभएपछि मात्रै मोबाइल पठाउनु भएको थियो मलाई, बोल्ने मौका पायो अनि देख्थ्यो। धेरै गाह्रो हुन्थ्यो क्या मलाई चाहिँ बोल्न नपाएर, देख्न नपाएर। किन भन्दाखेरि म बच्चा पेटमा हुँदा पनि म 8 महिनासम्म म सँगै दौडेको, 9 महिनापछि मात्रै म रुममै बस्यो। अनि धेरै नै गाह्रो हुन्थ्यो कि सँगै हिँड्ने बानीले सबै कुरा आफैले गर्नु पर्थ्यो।
अनि अलिकति जोड्न चाहेँ है, जब त्यो जुन समय आयो नि बच्चा जन्माउने जुन त्यो टाइम आयो, अनि त्यतिखेरको समयमा चाहिँ हामीसँग पैसै थिएन क्या, पैसै थिएन।
हजुर हजुर। हजुर।
अनि त्यतिखेरको समयमा त्यो घर बेटीले पैसा दिएर हामीलाई गाडीमा हालेर हस्पिटल पठाएको थियो त्यतिखेरको समयमा। अनि पछि घरबाट है अलिकति कुरा गरेर केही रकम हल्का पठाइदिएको थियो, त्यस्तोसम्म पनि भएको थियो। अनि म चाहिँ भन्ने गर्थेँ कि प्रभुले जुटाउनुहुन्छ होइन, प्रभुले जुटाउनुहुन्छ भन्ने प्रकारले चाहिँ हौसलाहरू दिने, विभिन्न कुराहरू गर्ने। तर एक ठाउँमा चाहिँ मलाई उहाँको चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि डक्टरले किन ढिलो ल्याउनु भएको, टाइम त गइसकेको रहेछ, अब चाहिँ के अरे अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। मिसेसले मान्नु भएन, होइन हुँदैन, म डक्टरको कुरालाई मान्दिनँ, म प्रभुमा भरोसा गर्छु, बरु म प्रभुले दिने समयमा नै जन्मिन्छु भनेर चाहिँ जन्माउँछु भनेर हामी हस्पिटलबाटै फिर्ता गएको नि त फेरि।
ए। ए
अनि जब फेरि टाइम भयो अनि त्यसपछि चाहिँ गएको थिएँ।
हजुर हजुर। पछि चाहिँ नर्मलै
12 दिनपछि
नर्मलै भयो। अनि त्यसपछि
12 दिनपछि? ए
डाक्टरको सल्लाह अनुसार चाहिँ 12 दिनपछि चाहिँ भयो। अनि धेरै आशिषमै भयो।
ए है।
बच्चा पाइसकेपछि चाहिँ मैले सोचेको थिएँ 2-3 हजार होला भनेर सोचेको थिएँ। एकजनाले नै 15,000 खाममा चाहिँ पायो हामीले।
ए
धेरैजनाले सेवा सङ्गति उता चक्रपथमा गर्दै गर्दाखेरि चाहिँ थाहा नहुने कि हामीले त्यो हाम्रो त्यो उहाँ ल्यापटपमा अगाडि बस्नुहुन्थ्यो, अनि त्यो किताबभित्र चाहिँ कसले पैसा हाल्यो थाहा हुँदैन थियो। त्यसरी दिनुभएको थियो।
कस्तो राम्रो है।
प्रभुको आशिष त्यसरी पाएको थियो।
हजुर हजुर हजुर।
अनि एकजना हुनुहुन्थ्यो अगुवा है, उहाँले चाहिँ अनि कुनै कुनै बेला बखतमा चाहिँ उहाँ हात यसो गरेर आउनुहुन्थ्यो, अनि मेरो खोल्टीमा यसो गरेर हालिदिन्थ्यो कि, अनि म चाहिँ पर्दैन भन्थेँ होइन, अनि उहाँले चाहिँ हालिदिनुहुन्थ्यो। उहाँले किन भन्दाखेरि उहाँलाई चाहिँ मेरो अभाव सबै थाहा थियो कि यसलाई चाहिँ अभाव छ, पैसाको खाँचो छ भन्ने कुरो सबै थाहा थियो। अनि त्यही भएर पनि बेला बखतमा उहाँले हालिदिनु हुने रहेछ।
हजुर।
अनि कुनै बेला चाहिँ अब त्यो बाइबलभित्र कसले हाल्थ्यो थाहै नहुने कि, अनि त्यस्तोसम्म हुन्थ्यो।
जस्तो तपाईँहरू प्रवासमा हुनुहुन्छ, तपाईँ प्रवासमा हुनुहुन्छ, तपाईँ नेपालमा हुनुहुन्छ होइन, अब जाने तयारी पनि हुँदैछ हुन चाहिँ, तर यत्रो 5 वर्ष अब डिस्टेन्स भयो नि, अब आउनु त आउने जाने भए तापनि यो यस्तो अवस्थामा पनि अब धेरैजनाको परिवारमा पनि त्यो छ, अहिले नेपालमा अवस्था त्यस्तो छ होइन, किन भन्दाखेरि सङ्घर्ष छ, एकजनाले कमाउन जानै पर्ने हुन्छ अवस्था। यो हेर्दै गर्दाखेरि चाहिँ कतिजनाको परिवारमा अलि समस्या पनि भएको छ। तर तपाईँहरूको सल्लाह के छ, कसरी विश्वासयोग्यतालाई चाहिँ बचाइराख्ने, कसरी बलियो बनिराख्ने, कसरी आफ्नो विवाहलाई बलियो बनाउने टाढा भए तापनि, तपाईँहरूको सल्लाह के छ?
मलाई त एकदमै विश्वास लाग्छ उहाँ त्यस्तो हुनुहुन्न भनेर।
के कारणले चाहिँ विश्वासयोग्यतालाई कायम राख्न सकिन्छ त?
परमेश्वरको वचन पाएको छु, त्यसै कारणले गर्दा यस्तो गलत बाटो हिँड्दैन भन्ने मेरो पूर्ण आशा भरोसा छ।
परमेश्वरप्रति विश्वास राखिरहनु पर्यो होइन?
हजुर,
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ?
अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जो जति पनि यसरी यस्तै प्रकारले जुन समस्या भएर गुज्रिएर जानुभएको छ तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भने चाहिँ एकदमै आत्मसंयम चाहिँ हुनु पनि पर्छ है, त्यो एकदम हुनुपर्छ।
एकदम एकदम।
अनि अर्को चाहिँ श्रीमान र श्रीमती भनेको चाहिँ एकले अर्काप्रति विश्वास गर्ने पनि, किन भन्दाखेरि जब हामी हिब्रूको पुस्तकमा पनि बाइबलमा हामी हेर्छौँ भने होइन, विश्वास चाहिँ नदेखिएकै कुरामा होइन, जुन चाहिँ त्यो दृढ भरोसा राख्ने कुराहरू छ। अनि श्रीमान र श्रीमती पनि त्यस्तै नै हो, हामी एकले अर्काले टाढा भए तापनि एकजना नेपाल एकजना परदेश भए तापनि तर एकले अर्कामा चाहिँ विश्वास चाहिँ राख्नुपर्छ भनेर म अरूहरूलाई पनि त्यही भन्न चाहन्छु।
हजुर। हजुर। हजुर हजुर। अनि उहाँको हाम्रो पास्टर सुरवीरको चाहिँ तपाईँलाई एकदमै मनपर्ने बानी चाहिँ के छ?
मनपर्ने बानी सबै कुरो मनपर्छ, सबै कुरो मनपर्छ।
सबै मनपर्छ। हजुर।
सुत्ने बानी मन पर्दैन, बिहान धेरै सुत्नुहुन्छ। भनेको मान्नुहुन्छ कि म्याम, अरूभन्दा पनि यसो गरौँ उसो गरौँ, केहीमा पनि नाइ भन्नुहुन्न। कतिचोटि त मलाई पनि केही कुरामा त रोक्नु, के अरे यस्तो नगर्नु त्यस्तो नगर्नु भन्नु, मलाई पनि अर्ती दिनु उपदेश दिनु भन्छु म। तर जे गर्दा पनि हुन्छ, हुन्छ, जेमा पनि हुन्छ।
हुन्छ भन्नुहुन्छ। यति धेरै भरोसा गर्नुहुँदो रहेछ तपाईँले श्रीमतीलाई होइन? हजुर। तपाईँलाई चाहिँ के मनपर्छ?
उहाँको मलाई सबै बानी मनपर्छ, किन भन्दाखेरि उहाँले जति पनि सल्लाह दिने कुराहरू छ होइन, एकदमै त्यो बानीहरू पनि राम्रो छ। अनि प्रभुको सेवामा पनि एकदमै मजाले अघि बढ्दै हुनुहुन्छ, बढिरहेको पनि छ। अनि सबै कुरामा जे होस् एकदमै कसरी चाहिँ आफ्नो जिम्मेवारीलाई वहन गर्ने भन्ने कुरामा पनि उहाँमा चाहिँ त्यो छ। अनि त्यही भएर चाहिँ एकदमै राम्रो लाग्छ सबै।
हजुर। तपाईँले बिटिएस पनि गर्दै हुनुहुन्छ अहिले त्यसो भए?
बिटिएस हजुर
डिप्लोमा।
गर्दै हुनुहुन्छ। हजुर, ए हजुर, सेवकाई गर्ने नै अब तपाईँहरूको योजना छ होइन?
हजुर हजुर
अब दुवैजना तपाईँहरू त रोमानिया गएर सेवकाई गर्ने योजना राखिरहनु भएको छ त्यसो भए।
अहिले चाहिँ हाम्रो योजना चाहिँ त्यही छ, सकेसम्म चाहिँ मिसेसलाई पनि अनि बाबुलाई पनि सँगै लिएर जान पाए चाहिँ सँगै
तपाईँको सेवकाईमा उता सजिलो हुन्थ्यो तपाईँलाई पनि होइन?
सजिलो हुन्छ।
हजुर, एकदमै राम्रो सेवकाई गर्दै हुनुहुन्छ रोमानियामा होइन?
हजुर।
र तपाईँले जस्तै अब सुरुमा त नाइ भने तापनि परमेश्वरको योजना चाहिँ उहाँको जीवनबाट त्यो ठाउँको वा मानिसहरूको लागि रहेछ भन्ने कुरा हामीले देख्ने अवसर पायौँ होइन?
हजुर हजुर।
त्यो चाहिँ मैले पनि साक्षी हुने अवसर पाएको छु। हजुर।
त्यही भएर अहिले चाहिँ के लाग्छ भन्दाखेरि अहिले लास्टमा आएर सोच्दै गर्दाखेरि चाहिँ जुन उहाँले नगई हुन्थ्यो जस्तो लाग्थ्यो, तर म चाहिँ त्यतिखेर जिद्दी गरेर म जान्छु जान्छु नै भने। किन अहिले जुन चाहिँ त्यो भित्री त्यो उसलाई कुरालाई हेर्दाखेरि चाहिँ प्रभुको दृष्टिकोणमा हेर्दाखेरि चाहिँ सायद प्रभुले जा भन्नुभएको होला जस्तो लाग्छ क्या आजको भने चाहिँ।
भन्ने लाग्छ है। हजुर।
किन भन्दाखेरि अब्राहमलाई पनि प्रभुले जा भन्नुभयो, नदेखेकै ठाउँ दिनलाई पनि उहाँलाई चाहिँ जा भन्नुभयो है। अनि जब हामी हेर्छौँ भने मोसालाई पनि जा भन्नुभयो है। विभिन्न त्यहाँ आगमवक्ताहरूलाई पनि हेर्ने भने चाहिँ जा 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 भन्नुभएको छ। त्यही भएर चाहिँ हामी प्रभुका जनहरू चाहिँ कतिपय समयमा चाहिँ जानु पनि पर्ने रहेछ भन्ने कुरा पनि सिकियो।
जानु पर्यो। हजुर हजुर हजुर। र जानुमा चाहिँ त्यो ठाउँको मानिसहरूको लागि एउटा काम परमेश्वरले गर्नुभयो होइन?
हजुर। हजुर।
हजुर। जो जति अहिले हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ तपाईँहरूको वैवाहिक जीवनबाट दिनुपर्ने एउटा सल्लाह सुझाव चाहिँ के छ सीताजी?
सल्लाह सुझाव चाहिँ अब नेपालमा त्यो हामीले युट्युबहरूतिर हेर्दाखेरि चाहिँ कति धेरै मान्छेहरूको घरबार बिग्रिरहेको छ है, कति धेरै दुःख गरेर श्रीमानहरू चाहिँ आफ्नो पसिना रगत बगाएर चाहिँ परिश्रम गरेर मेहनत गरेर के अरे श्रीमतीले यति धेरै विश्वास गरेर पठाएको हुन्छ, आफू खाइ नखाइ दुःख गरेको हुन्छ, तर श्रीमतीहरूले यहाँ घर धानिरहेको हुँदैन नि, पैसाको भ्यालु नै नगरिकन पैसा कहाँ पठाउने के गर्ने, लास्टमा श्रीमान आउने बेलामा चाहिँ मान्छे पनि नहुने अवस्थामा कतिचोटि देख्छु युट्युबहरूमा चाहिँ।
काम गर्नुहुन्छ। हजुर।
तर त्यस्तो नहुनु, त्यस्तो नगर्नु भन्न चाहन्छु, किनभने अब एकचोटि जोडेपछि चाहिँ एक अर्काप्रति चाहिँ माया विश्वासमा चाहिँ बस्नु भन्न चाहन्छु।
हजुर, के भन्न चाहनुहुन्छ?
अरू कुरा पनि म थप्न चाहन्छु, किन भन्दाखेरि श्रीमान र श्रीमती पहिलो कुरो चाहिँ के गर्नु भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि जो जतिजना विवाहित हुनुहुन्छ श्रीमान र श्रीमती एकले अर्कालाई चाहिँ एकदमै विश्वास गर्नु, त्यो कुरा चाहिँ हट्नु नै भएन।
हजुर।
अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ श्रीमान जति बाहिर भए पनि होइन, अनि श्रीमानको जति पनि श्रीमानले जति पनि कमाएको छ त्यही कुरोमा सन्तुष्टि पनि हुनु होइन। किन भन्दाखेरि मैले जति कमाएको छु ऊ एकदमै सन्तुष्टि छ।
हो।
किन भन्दाखेरि म पहिल्यैदेखि भन्दै आएको पनि छु उहाँलाई पनि होइन, सबै कुरा प्रभुकै हो होइन, जति दिनुहुन्छ प्रभुले त्यति लिने हो, हामीले जति कमाउन सक्छ त्यति कमाउने हो भनेर पनि भन्ने गर्छ।
हो।
फर्स्ट प्रायोरिटी चाहिँ जहिले पनि परमेश्वरलाई दिनु, त्यसपछि मलाई दिनु, अनि त्यसपछि अरू चाहिँ जहाँ दिनुपर्ने सेवकाईको क्षेत्र छ त्यहाँ दिनु भनेर चाहिँ म प्रत्येक दिन उहाँलाई सम्झाइरहेको हुन्छु।
हजुर।
अनि त्यही भएर चाहिँ अरूहरूलाई म विवाहितहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सकेसम्म चाहिँ यदि विश्वासी हुनुहुन्छ भने होइन पवित्र विवाह नै गर्नुहोस्। यदि विश्वासी हुनुहुन्न भने तिनीहरूले पनि ख्रिस्टलाई चिनुन् अनि त्यसपछि चाहिँ पवित्र विवाह नै गर्नुहोस्।
एकदम एकदम
किन भन्दाखेरि परमेश्वरको जुन प्रेमले, परमेश्वरको जुन त्यो उसले बाँधेको व्यक्तिहरू चाहिँ टुटिन चाहिँ एकदमै गाह्रो हुन्छ होइन, एकदमै त्यो बलियो हुन्छ भनौँ न, बलियो हुन्छ।
एकदम एकदम
त्यही भएर श्रीमान र श्रीमतीमा चाहिँ कतिपय चाहिँ हुनुपर्ने कुराहरू चाहिँ एकले अर्कालाई अन्डरस्ट्यान्डिङ बुझ्ने, एकले अर्कालाई बुझ्यो भने त्यो चाहिँ एकदमै बलियो हुन्छ।
एकदम
अरूको कुरा सुनेर अनि केही त्यहाँ भइहाल्यो भने त्यो भयो भने चाहिँ गाह्रो हुन्छ श्रीमान र श्रीमतीहरू।
हजुर।
अरूको कुरालाई चाहिँ परै राखेर श्रीमान र श्रीमतीको कम्युनिकेसन चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ। त्यही सन्देश दिन चाहन्छु।
एकदमै हजुर। धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू दुवैजनालाई, तपाईँहरूको वैवाहिक जीवनको यात्राको बारेमा आज हामीलाई बताउनु भएको छ र यो समय दिनुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
जय मसीह।
जय
हुन्छ,
धन्यवाद।
मसीह।
धन्यवाद। जय मसीह।